हालेलुया। अनि यो रेमनेन्ट बदलिँदा जाँदा चाहिँ परमेश्वरको महिमा चाहिँ उसको जीवनमा प्रकट हुँदै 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 जान्छ। हेर्नुहोस् है, एकजना परमेश्वरको महान दास 70 वर्ष परमेश्वरको सेवा गरे। अनि 70 वर्षको सेवामा जब उसको इन्टरभ्यू अन्तर्वार्ता गरियो, उहाँलाई मानिसहरूले सोधे, तपाईँले आउने जेनेरेसन, आउने पुस्तालाई चाहिँ, तपाईँ आउने सेवकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ वृद्ध अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, आउने पुस्तालाई मेरो धेरै भन्नु केही पनि छैन, एक दुईवटा कुरा छ। अनि पहिलो कुरो के हो भने, सेमिनारीमा तिमीले बाइबलको ज्ञान पाउँदैनौ। अर्को कुरा म भन्छु, त्यति मात्रै हो, वचन पढ्नु, प्रार्थना गर्नु। आमेन, आमेन। वचन पढ्नु अनि प्रार्थना गर्नु। यो पुस्ताले बिर्सिएको चाहिँ त्यही हो, वचन पढ्नु बिर्सिएको छ। अरे यस्तो भयो अरे, अनि त्यसपछि त्यसलाई टिप्यो गयो, सामाजिक सञ्जालमा फेमस बनाइदियो। त्यसले गर्दा सामाजिक सञ्जाललाई बेसी नहेर्नुहोस्, हेर्नुपर्छ, परमेश्वरको महिमाको लागि प्रयोग गर्नुहोस्। चाहिँ तपाईँको आफ्नै प्रमोसन, हाम्रो आफ्नै प्रमोसनको लागि नगर्नुहोस्। हजुर, एकपल्ट मैले फोटो हाल्नु आँटेको थिएँ फेसबुकमा, मलाई अझै पनि याद आउँछ, फेसबुकमा हाल्नु आँटेको थिएँ। अनि पवित्र आत्माले सोध्नुभयो, के गरेको रोहित? पवित्र आत्माले फेरि टाउको खेलाउँदै सोध्नुहुन्छ फेरि, के गरेको? अनि मैले भने फोटो हालेको। पवित्र आत्माले सोध्नुभयो, किन हालेको? पवित्र आत्माले त अप्ठ्यारो सोध्नुहुन्छ त। हजुर, किन हालेको? सागर हाँस्दैछ, किन हालेको? धेरै हालेको रहेछ। हजुर, किन हालेको? किन हालेको? किन हालेको छोरी हो? किन हालेको फोटो? उत्तर छ? छैन, मेरोमा उत्तर भएन। पवित्र आत्मालाई झिल्के उत्तर दिनु मिल्दैन, मेटाइदिएँ मैले। स्वर्गले चाहिँ जहिले पनि सोध्नुहुन्छ, किन किन के गरेको छोरा? भेटिहालेको, किन हालेको सोध्नुहुन्छ पवित्र आत्माले। उत्तर छैन भने नहाल्नुहोस्, म तपाईँलाई भनिदिन्छु। कहाँ गएको छोरा? यी पास्टरबाट अलिकति कोसेली लगिदिएको। पवित्र आत्मा सोध्नुहोस्, किन लगिदिएको सोध्नुहुन्छ है। तपाईँको हृदयमा के छ उत्तर? होइन हौ, बुढोकोमा अलिकति यो लगेर यसो अलिकति चर्चको पैसा लोन खुस्काउँ भनेको। हजुर, सोध्नुहुन्छ पवित्र आत्माले। उत्तर छैन भने नगर्नुहोस्। हरबडे उत्तर, हाउडाको उत्तर छ भने नगर्नुहोस्। फेरि पवित्र आत्मा चाहिँ कहिले बोल्नुहुन्छ? भिडमा बोल्नुहुन्न, यति बेला तपाईँसँग बोल्नुहुन्न। कोठा ढोकाको कोठाको आग्लो ठ्याक्क लगाएर सुत्ने बेलामा बोल्नुहुन्छ पवित्र। ऐ के गरिस्, किन गरिस्? ऊ यहाँ माछाको पोखरीमाथि मच्ची मच्ची फोटो खिच्दै थिइस् त। हालेलुया।
किन खिचेको छोरा? हौ, त्यो उत्तर छैन भने नगर्नुहोस्। उत्तर छैन भने जे पनि गर्छौ, उठ्छौ, बस्छौ, खान्छौ, हिँड्छौ, लिन्छौ, दिन्छौ, परमप्रभुको महिमाको निम्ति गर्ने गर। आमेन, आमेन। बाइबलले त्यही सिकाएको छैन हजुर? इभन बजारमा गएर कपडा किन्दै गर्दा पनि यसो कपडा हेर्नुहोस्, पवित्र आत्माले सोध्नुहोस्, प्रभु तपाईँको महिमा हुन्छ यो कपडा लाउँदै गर्दा? पवित्र आत्माले यसो गर्नुभयो भने किनिहाल्नुहोस्। हजुर, सबै सोध्नुपर्छ पवित्र आत्मालाई, यस्तो त होइन होला है भने नि मैले। प्रभुलाई माया कति गर्नुहुन्छ? एउटा महिमादेखि अर्को महिमामा हामी उक्लँदै के गर्छौँ? उहाँको रूपमा बदलिँदै जान्छौँ। हालेलुया, हालेलुया। एउटा रेमनेन्टको यात्राको 5वटा स्तरलाई म तपाईँहरूको अगाडि भन्दैछु। अब छोटकरीमा भन्दैछु, लामो छ, छोटकरीमा टकटक भन्छु, त्यसपछि आजको वचन सकिदिन्छु। सबैभन्दा पहिलो, जब एउटा मान्छेले परमेश्वरलाई विश्वास गर्छ, उसको जीवनको यात्रा सुरु हुन्छ। अनन्तताको यात्रा के हुन्छ? सुरु हुन्छ। ऊ परमेश्वरको सत्यतालाई जब उसले जान्दछ, परमेश्वरको सत्यतालाई जब उसले चिन्छ, ऊ त्यो यात्रामा हिँड्न तयारी हुन्छ। त्यो चाहिँ सबैभन्दा पहिलो स्तर हो, सबैभन्दा पहिलो लेभल, फर्स्ट लेभल, सबैभन्दा पहिलो लेभल हो त्यो। अनि त्यो लेभललाई चाहिँ हामी विश्वासी भन्छौँ। के भन्छौँ? विश्वासीको लेभल। विश्वासी भन्नुहोस् त। अब यो भन्दै जाँदाखेरि तपाईँ कुन लेभलमा पुग्दै हुनुहुन्छ तपाईँ आफै सोध्नुहोस्, प्रभु म कुन लेभलमा पुगेँ हो? यो 5वटा लेभल भनिसक्दाखेरि तपाईँलाई थाहा हुन्छ तपाईँ कुन लेभलमा पुग्दै हुनुहुन्छ। पहिलो चाहिँ विश्वासी लेभल। विश्वासी लेभल चाहिँ कस्तो हुन्छ भने त्यो 5000 रोटी खानेहरू जस्तै हो, माछा खाने जस्तै। खुसी भयो, रमाइलो भयो भने यस येशू प्रभु मुक्तिदाता हुनुहुन्छ। तर अलिकति पानी झरी जिन्दगीमा आउन थालेपछि चर्चमा देखाइ नपर्ने। हजुर, रमाइलो हुँदा मात्रै प्रभुलाई पछ्याउने, जीवनमा आशिष आउँदा मात्रै yes Lord, praise the Lord, hallelujah, आमीन भन्दै खुसी खुसी रमाइलो भएर हिँड्ने, यो चाहिँ विश्वासीको जीवन हो। उसको जीवन चाहिँ जहिले पनि दोधारमा बसेको हुन्छ। दोधारमा अलिकति घाम लाग्यो, अलिकति पानी पर्यो, फेरि घाम लाग्यो। देख्नु भएको छ त्यस्तो विश्वासीहरू? हजुर, अलिक पानी पर्यो, हजुर, हेर्नुहोस् है, चर्चमा ठुलो सम्मेलन भयो, खसी ढाल्यो, चर्चमा साह्रो गाह्रो पर्यो, सबैकोबाट पैसा उठाउन थाल्यो। सुविधामा मात्रै परमेश्वरलाई आराधना गर्दै गरेको हुन्छ, सुविधामा मात्रै। उसको लागि चाहिँ चर्च चाहिँ नि रमाइलोको लागि मात्रै हो। चर्च चाहिँ मजा आउनुपर्छ अनि मात्रै हुन्छ चर्च। वचन पनि मिठो वचन मात्रै हुनुपर्छ, मिठो वचन मात्रै हुनुपर्छ, चर्को वचन भन्नु हुँदैन। अहिले अमेरिकाको चर्चको अवस्थाहरू त्यस्तै छ। सबै अमेरिकाको चर्चले के भन्छ? मिठो वचन मात्रै बोल है। तर तपाईँहरू राति खाना खाएर 10 बजी राति 9:30 बजी पनि तपाईँहरूले परमेश्वरको वचन सुन्न बसिराख्नु भएको छ। विश्वासीहरू यस्तो हुँदैन। विश्वासी त अघि गएर सुतिसकेको हुन्छ। हजुर, बरु कोठामा बसेर मोबाइल मरुन्जेल हेर्छ, तर सेवामा आउँदैन। उसको समय भयो, प्रभुलाई दिने समय भयो। हेर्नुहोस् है, त्यो चाहिँ के हो? विश्वासीको लेभल हो। आमेन, आमेन, आमेन। उसले खुसी लाग्दाखेरि हात पनि उचालिहाल्छ। उसलाई दुःख पऱ्यो भने मऱ्यो, उचाले त के र? हजुर, देख्नु भएको छ त्यस्तो? त्यसकारण त हाम्रो चर्च क्रिसमसमा किन भरिभरा हुन्छ? आमामामा, कहिले नदेखेको मान्छेहरू पनि क्रिसमसमा चर्चमा देखा पर्छ। जय मसीह।
हालेलुया। रातो टोपी पनि लगाइहाल्छ, कहाँबाट पाउँछ पनि। Hallelujah, praise the Lord. आज हामी आइपुग्यौँ। मेरो पनि एउटा स्पेसल नम्बर हालिदिनुहोस् है, आइपुगिहाल्छ। प्रभु है जन्मे गाईको गोठेमा हर्ष मनाऊ। विश्वासीको लेभल। अब गुड फ्राइडे आउँदैछ, हामी सबै फास्टिङ बसौँ ल। देखा परे त के र? फास्टिङमा देखा पर्दैन, फिस्टिङमा मात्रै देखा पर्छ। ऊ चाहिँ के हो? विश्वासी हो, विश्वासी हो। हालेलुया, हालेलुया। यूहन्ना 3 अध्याय तपाईँले पढ्नुभयो भने, रोमी 8 अध्याय पढ्नुभयो भने विश्वासीको जीवनको यात्रा त्यस बेला सुरु हुन्छ। हालेलुया। यो विश्वासीको जीवनमा एउटै मात्रै प्रार्थना हुन्छ। उसको जीवनको ठुलो गतिलो प्रार्थना हुन्छ। उसको जीवनको प्रार्थना के हुन्छ याद छ? प्रतिदिनको रोटी मलाई दिनुहोस् यीशुको नाममा, आमेन। कस्तो प्रार्थना हुन्छ? प्रतिदिनको रोटी मलाई दिनुहोस्, माथिको जेसुकै होस्, तपाईँको राज्य आओस् कि नआओस् मलाई मतलब छैन, तपाईँको इच्छा पुरा होस् कि नहोस् मलाई मतलब छैन, मेरो शत्रुलाई क्षमा गरौँ कि नगरौँ मलाई मतलब छैन, दुष्टबाट बचाउनुहोस् कि नबचाउनुहोस् मलाई मतलब छैन, तर मेरो प्रतिदिनको रोटी चाहिँ के आउनुपर्छ? आउनु पर्छ। हालेलुया। यसरी प्रार्थना गर्ने क्रिस्चियनहरू देख्नु भएको छ? रोटीकै लागि मात्रै प्रार्थना गर्ने। हजुर, हाम्रो कतिजनाको विश्वासीको प्रार्थना त्यति मात्रै हुन्छ त अन्त। हजुर, यहाँ बसेर तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु अन्तरेलाई आशिष दिनु, अन्तरेको बाउलाई दिनुहोस्, अन्तरेको दिदीलाई दिनुहोस्, अनि अन्तरेको आमा बा मलाई पनि दिनुहोस् यीशु प्रभुको नाममा, आमेन। त्यहाँदेखि बाहिर कहिले पनि प्रार्थना जाँदैन। हेर्नुहोस् है, कतिजना सेवकहरूले पनि मण्डलीलाई त्यसरी नै प्रार्थना गरेर बनाइसकेको छ। हाम्रो मण्डलीभित्रको मात्रै प्रार्थना गर है, हाम्रो मण्डलीभित्र अर्का मण्डलीको लागि प्रार्थना नगर, हाम्रै लागि मात्रै। यति सिमाना, यति सिमाना। तपाईँ जति सिमाना देखेर प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले त्यति नै भाग छुट्याइदिनुहुन्छ। त्यसैले यो दिनमा म ठुलो प्रार्थना गर्न सिक्दैछु। एउटा यस्तो साइनो देऊ मलाई, संसार ढाक्ने आँगन देऊ मलाई। म चाहिँ मेरो प्रार्थना परमेश्वरसँग प्रभुलाई भन्दैछु, प्रभु मलाई यस्तो साइनोहरू दिनुहोस् हाम्रो जातिमा, मलेसियाका छोराछोरीलाई मेरो आँगनमा डुल्दै गरेको देख्न सकौँ। मेरो आँगन फैलाइदिनुहोस्, सारा संसारभरि मेरो आँगन फैलिएर जाओस्। हाम्रो प्रार्थना ठुलो हुनुपर्छ। काठमाडौँसम्म मात्रै मेरो प्रार्थना सीमित हुँदैन। जोर धेरैपल्ट हामी वारी र पारीको मात्रै कुरा गर्छौँ। कताको मेची वारी पारीको अरे हौ उनीहरू। हो, नेपालमा पस्नु दिनु हुँदैन है। त्यसकारण नि नेपालको धेरैजना सेवकको नि सेवकाई नि नेपालभित्र डल्लो परेर बसेको कारण त्यही हो। हामीले सारा संसार मागेकै छैन प्रभुको लागि। जुन मान्छे जुन दिन प्रभुको राज्यको मान्छे बनिन्छ नि, त्यो मान्छेले नि भौगोलिक सिमानादेखि धेरै टाढो हेर्नु सिकिराखेको हुन्छ। आमेन, आमेन। मलेसियाको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ कि खालि सराप्दै मात्रै हुनुहुन्छ? मर्नु नसकेको बस, यो चिनियाको त भुँडी पट पट फुट्नु नै बरु। ए माले साले, खालि त्यस्तो मात्रै आउँदैछ के तपाईँको मुखबाट निस्किन्छ प्रभु यो मलेसिया तपाईँले मलाई दिनुहोस्। आँट छ। मैले भने त युसुफको कुरा गर्दै थिएँ नि हामी बिहान। पैसा लिएर आएन युसुफले, तपाईँहरू हामी जस्तै आएको त। आज तपाईँलाई त बेचेको होइन, खुसी ल्याउनु भएको।
युसुफलाई त बेचेको, एडुकेसन लिएर आएन, कलेजको डिग्रीको सर्टिफिकेट पनि लिएर आएन, ऊ त दास बनेर आएको, प्रभाव पनि लिएर आएन। उसलाई कसले चिन्थ्यो? कसले पनि चिन्थेन। उसले गौरव अनि सम्मान, पराक्रम, राजाको चिठी लिएर आएन मिश्रमा। कसैको ऊँटको पछाडि डोरीमा बाँधिएर, यसरी डोरीमा बाँधेर ऊँटले लगार्दै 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 तान्दै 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 यत्तिकै हल्लिँदै हल्लिँदै मरुभूमिमा यसरी आएको युसुफ। न चिनारी छ, न शरीरमा लुगा छ, एउटै भएको लुगा पनि दाजुभाइले फटाएर पठाइदिएको। कसैको ऊँटको पछाडि हिँड्दै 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 3-4 दिनमा सायद एक थोपा पानी मालिकले मुखमा हालिदिन्थ्यो। हिँड्दो वाह वाह भन्ने कोही पनि थिएन। तपाईँ के बोकेर मलेसिया आउनुभयो मलाई थाहा छैन, र आज बेलुकी तपाईँ धेरैजनासँग प्रभु बोल्न चाहनुहुन्छ। म जब पहिला मलेसियामा आएँ, प्रभुले कतिजना नेपालीहरूलाई नि यहाँ बिजनेस दिनुभएको थियो। नेपालीहरू पसल खोलेर बसेका थिए। मलाई अझै थाहा छ, उनीहरूको पसलमा गएर मैले प्रार्थना पनि गरिदिएको, तर टिक्नु सकेन। त्यो बुलाहटलाई नि समात्नु सकेन, जरा गाड्नु सकेन। कतिजना धनको पछाडि डुबेर गएर आफूलाई बिर्सी पठायो, हराइ पठायो। कतिजनाको नैतिक चरित्र हनन भयो, खत्तम भयो, नैतिकतामा उनीहरू गिरे। परमेश्वरले र पनि हार खानु भएको छैन। आज यो सङ्गतिभित्र पनि एकजना युसुफलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। एकजना युसुफ, एकजना युसुफ। तपाईँले भन्नुहुन्छ यो देशको कानुन अर्कै छ हौ, अर्कै छ। युसुफको देशको कानुन कस्तो थियो होला त? युसुफ गएको मिश्र देशको कानुन कस्तो थियो होला? हजुर, कानुन कस्तो थियो होला युसुफ गएको मिश्र देशको कानुन? राजाले जे भन्यो त्यही कानुन हो त्यो, हो कि होइन? राजाले जे भन्यो त्यही कानुन हो त्यो। तर त्यहाँभित्र असम्भव ठाउँमा, हारेको ठाउँमा, लुकिएको ठाउँमा, तिरस्कृत ठाउँमा परमेश्वरले एउटा सपना बुन्दै हुनुहुन्थ्यो। आमेन। तपाईँको दाहिने हात तपाईँको शिरमा राख्नुहोस्, मेरो पछि पछि अगमबानी बोल्नुहोस्। मेरो जीवनको लागि आज साँझ परमेश्वरले शक्तिशाली सपना बुन्दै हुनुहुन्छ। आज साँझ म माथि स्वर्ग उब्रिँदैछ। आजको दिन मेरो जीवनमा अचम्मको घटना घटेको देख्दैछु। आजको दिन मेरो विचार स्वर्गसँग साट्दैछु। परमेश्वरले भन्नुहुन्छ, ए मानिस, मेरो विचार तेरो विचार होइन, अनि तेरो विचार मेरो विचार होइन। जसरी आकाश पृथ्वीभन्दा माथि छ, त्यसरी नै मेरो विचारहरू तेरो विचारभन्दा अलगा छन्। आमेन, आमेन। आज अगमबानी बोल्नु तपाईँको जीवनमा हरेक दिन जब तपाईँलाई साह्रो पर्छ नि, आजको दिनको अगमबानीलाई याद गर्नुहोस्। दाहिने हात फेरि शिरमा राख्नुहोस्, ऐनामा उभिनुहोस्, भन्नुहोस्, परमेश्वर तपाईँले मेरो नियतिलाई परिवर्तन गर्दै हुनुहुन्छ। आज मेरो माथि स्वर्ग उब्रिँदैछ। तपाईँले भन्नुभएको कुरा भएरै छोड्छ। आमेन, आमेन।
परमेश्वरले बोल्नुभएका कुराहरू भएरै छोड्छ। आमेन, आमेन। चाहे तपाईँलाई आफैलाई पत्याउनु साह्रो परोस्। युसुफलाई कसरी त्यति बेला त प्रधानमन्त्री हुन बाटो लागिराखेको छ भन्दा मुसी युसुफलाई कस्तो हुन्थ्यो होला? हजुर, हावाको कुरा मिथ्या कुरा नगर नि तिमी। हजुर, सारालाई त्यही भने स्वर्गदूतले, सारा हजुर अर्को साल म चाडको बेलामा फेरि घुम्नु आउँछु कि, त्यति बेला तिम्रो काखमा छोरा हुन्छ। सारा त गलल हाँसी पठायो। साराको बिचरा अनुहार पनि चौरी परेको, दाँत पनि नभएको सारा कस्तो हुन्छ, गलल हाँसी। स्वर्गदूतले पनि चाल पाएन हाँसेको, बिचरा थोती भइसक्यो। थोती मान्छे हाँसेको रुखको चाल पाउँदैन नि त। स्वर्गदूतले भने किन हाँसेको? सारालाई डर लाग्यो, म हाँसेको छैन हौ। स्वर्गदूतले तिमी हाँस्यौ होइन, तिमी हाँस्यौ, तर हाँस, तर अर्को साल तिम्रो छोरा पक्कै हुन्छ। आमेन, आमेन। धेरैवटा परमेश्वरको अगमबानी तपाईँलाई हाँस उठ्दो लाग्ला, हाँस उठ्दो लाग्ला। हेर्नुहोस् है, तर तपाईँको जीवनमा छोरा पक्कै हुन्छ है, हुन्छ। हालेलुया, आमेन। किनभने परमेश्वर बोल्नु भएको हो। दोस्रो लेभल, दोस्रो लेभल। अब विश्वासीबाट जब तपाईँ माथि चढ्नुहुन्छ, तपाईँको घुम्टो अझै उग्रिन्छ। मेरो घुम्टो उग्रिन्छ भन्नुहोस् त। म दोस्रो स्तरमा पुग्छु भन्नुहोस् त। त्यो दोस्रो स्तर चाहिँ के हो छ? त्यो दोस्रो स्तर चाहिँ हो चेला। तपाईँ चेला बनिन थाल्नुहुन्छ। चेला भन्नुहोस् त। तपाईँ चेला बनिनुहुन्छ। अब विश्वासीहरू चाहिँ चेला होइनन्, उनीहरू चाहिँ प्रक्रियामा मात्रै छ। तर त्यहाँबाट एक स्टेप माथि पुग्दै गर्दा, एक घुम्टो तपाईँ भित्र पस्दै गर्दा, एउटा पर्दा तपाईँको जीवनमा उघ्रिँदै गर्दा तपाईँलाई थाहा हुन्छ कि मैले यीशुलाई पछ्याउनु पर्छ। तपाईँ चेला बनिनुहुन्छ। यदि कोही मेरो चेला हुने इच्छा गर्छ भने त्यसले प्रतिदिन आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्। तपाईँ चेला बनिन तयार हुनुहुन्छ। हरेक दिन क्रुस उठाउन तपाईँ तयार हुनुहुन्छ। हालेलुया, हालेलुया। साधु सुन्दर सिंहले साह्रो मिठो भन्नुभएको छ। साधु सुन्दर सिंहले के भन्नुभएको छ भने नि, प्रभुको लागि तरवारले काटिएर, तरवारले रेटिएर वा गोली खाएर एकै क्षणमा शहीद हुनु सजिलो हुन्छ, तर शहीद हुनु त्यस बेला साह्रो पर्छ जब कि तपाईँ हरेक बिहान उठिकन तपाईँ भन्नुहुन्छ, प्रभु आज पनि मेरो क्रुसलाई उठाउँछु अनि म तपाईँको पछि लाग्छु। त्यो चाहिँ हरेक दिन मर्ने शहीद हो, हरेक दिन येशूको पछि हिँड्ने शहीद हो। हालेलुया। वीरता अनि शक्तिको आवाज चाहिँ चिच्याउनु मात्रै होइन, धेरैबाट हामी चिच्याउँछौँ, अन्त के भन्छ, वाउ कस्तो शक्तिशाली प्रार्थना, हेर पढाइको प्रार्थना, आम्मामा आज त केम भूमि जाति नै थर्काइदियो। हामी जति धेरैबाट प्रचार गर्दै यहाँ माथितिर उफ्रेको देख्छौँ वक्ताहरूलाई, झन् अफ्रिकनहरू त कस्तो उफ्रिन्छ। हालेलुया, प्रेज the Lord, yeah. अफ्रिकनको छेउमा त हामी त आफूलाई लाटा लाठी जस्तो लाग्दछ मलाई त। बातैपछि उफ्रिन्छ, तलको माथि मात्रै उफ्रिन्छ, तलको पनि उफ्रिन्छ, सुन्नेहरू पनि उफ्रिन्छ। माथि उप्पु प्रचार गर्दै उफ्रेको उफ्रेको तल पनि या ब्रदर, या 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 प्रिचिङ, यस, नाकमा घुसी पुर्याइन्छ प्रचार गर्। कस्तो खतरा हुन्छ हेर्नुहोस् है। त्यो हेर्दा त हामी त लाठाहरू जस्तै हो। कराउँछ, क्या डरलाग्दो कराउँछ, प्रचार गर्छ। हेर्नुहोस् है। अनि हामी के भन्छ, कस्तो डरलाग्दो वीर आमा, शक्तिशाली प्रभुको दास, क्या भयङ्कर कराउँछ यार, क्या शक्तिशाली प्रभुको हेर न सेवक, आमामामा, माइक पनि चाहिँदैन यार। हामी धेरैपल्ट नि शक्ति चाहिँ नि आवाजसँग हामी भन्छौँ, जसको आवाज ठुलो, जोडले चिच्याउनु सक्छ, बोल्नु सक्छ, जोड जोडले प्रार्थना गर्नु सक्छ, हामी भन्छौँ क्या शक्तिशाली आवाज, प्रभुको ठुलो दास। म तपाईँलाई आज भनिदिउँ, प्रभुको शक्तिशाली दास धेरैपल्ट चाहिँ कस्तो हुन्छ भने नि, साँझमा सुत्नु आँटेको बेलामा ओछ्यानमा लड्दै गर्दा दिनभरि सङ्घर्ष, दिनभरि लडाइँ, दिनभरि तनाव, दिनभरि पीडा, दुःख, कष्ट, आँसु, रोदन, सुस्केरा जिएर बेलुकी ओछ्यानमा बसेर सुत्ने बेलामा उसले बिस्तारै सानो आवाजमा भन्छ, प्रभु भोलि म फेरि कोसिस गर्छु तपाईँसँग हिँड्ने। शक्तिशाली आवाज त्यो पनि हो। भोलि बिहान म फेरि कोसिस गर्छु तपाईँसँग जिउने। हालेलुया। शक्तिशाली, शक्तिशाली प्रार्थना। आमेन, आमेन, आमेन। बुझ्दै हुनुहुन्छ परमेश्वरको वचन? हजुर, तपाईँको प्रार्थना धेरैपल्ट हाम्रो प्रार्थना ठुलो हुनु पर्दैन, सानो आवाजमा तपाईँ प्रभुसँग बोल्दै हुनुहुन्छ। या तपाईँले प्रभु म तपाईँको लागि जीवन दिन्छु भनेर अगाडि चिच्याउँदै कराउँदै आउनु पर्दैन। तपाईँ बिस्तारै अप्ठ्यारो डराउँदै डराउँदै हात उचाल्नु भयो होला। अनि तपाईँले प्रभुलाई बिस्तारै मनभित्र भन्नु, प्रभु मलाई भन्नु त अप्ठ्यारो लाग्छ, तर तपाईँले मलाई भरोसा गर्नु सक्नुहुन्छ भने म तपाईँको लागि उभिन्छु। साहसी आवाज हो त्यो। हालेलुया। महिमाले भरिएको आवाज हो। आमेन। यो चेलाले चाहिँ त्यहाँदेखि येशूको तरिकाहरू सिक्नु थाल्छ। यो चेलाले राज्यको तरिका सिक्नु थाल्छ। आमेन, आमेन, आमेन। राज्य कसरी चल्छ, राज्यको आवश्यकताहरू के हो? धेरैपल्ट हामी परमेश्वरको राज्यको कुरा गर्छौँ, तर हामीलाई राज्यको कतिवटा के अरे आधारहरू हामीलाई थाहै छैन। परमेश्वरको राज्यको मान्छेहरू कस्तो देखिन्छ होला, कस्तो देखिन्छ होला? हामी परमेश्वरको राज्यको कुरा गर्छौँ नि, जस्तो मलेसियाको मान्छेहरू कस्तो देखिन्छ होला भने तपाईँ नेपालमा हुँदाखेरि तपाईँ छक्कै पर्नु, कस्तो देखिन्छ होला यिनीहरू। तर यहाँ आएपछि तपाईँले देख्नुभयो नि, ए अच्छा अच्छा अच्छा, अनि तपाईँले छुट्याउनु पनि सक्नुभयो, यो चाहिँ माले रहेछ, यो चाइनिज रहेछ, यो तामिल रहेछ। तपाईँले छुट्याउनु थाल्नुभयो नि। हजुर, परमेश्वरको राज्यको मान्छेहरू कस्तो देखिन्छ होला कहिले सोच्नु भएको छ? आजको दिनदेखि तपाईँकोमा एउटा प्रश्न मैले हालिदिएँ, परमेश्वरको राज्यको मान्छेहरू कस्तो देखिन्छ? दोस्रो प्रश्न, म जहिले पनि आफूलाई प्रश्न गर्छु, परमेश्वरको राज्यको नियमहरू के होला, कानुन? राज्य भनेपछि कानुन त हुन्छ नि, होइन? जब नेपाल चाहिँ राजतन्त्रबाट प्रजातन्त्रमा सर्यो, सबैभन्दा पहिला उनीहरूले देशको कानुन बनायो कि बनाएन? हजुर, हो कि होइन? सभा बसिकन उनीहरूले देशको कानुन बनायो, किनभने पुरानो कानुन अब लागू हुँदैन, खारिज भयो पुरानो कानुन। अनि नयाँ कानुन, नयाँ देश, नयाँ संविधान उनीहरूले लेख्नु पर्यो। अनि नयाँ संविधान लेख्नु उनीहरूलाई समय लाग्यो, तर उनीहरूले अन्तमा नयाँ संविधान लेखी छोड्यो। नयाँ देश, नयाँ राज्य, नयाँ संसार। परमेश्वरको राज्यको कानुन के होला? के के कानुनमा चाहिँ राज्य चल्छ? त्यसै बित्थामा त राज्य चल्दैन नि। नेपाल त्यसै बित्थामा चल्छ? हजुर, त्यति बेला चाहिँ सांसदहरू मिलेर चाहिँ संविधान नबनाएर चाहिँ उनीहरू क्यारम बोर्ड खेलिरहेको के हुन्थ्यो? हजुर, मापासे नगर्नेलाई के गर्ने हो? क्यारम बोर्ड खेल्दै मापासे नगर्नेलाई के गर्ने? 2-3 लाख ठोक्नु होला, त्यहाँदेखि छोडिदिनु होला।
त्यसो गर्दै कानुन बनाएको कस्तो हुन्थ्यो? होइन, उनीहरू बसे अनि देशको लागि संविधान बनाए। परमेश्वरको राज्यको संविधान के होला? के कानुनमा राज्य चल्छ? अघि मेरो श्रीमतीले साह्रै मिठो कुरा ल्याउनु भयो। परमेश्वरको राज्यको सबैभन्दा शक्तिशाली जग चाहिँ प्रेम हो, प्रेम हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नै हटाइदियो भने नि क्रिस्चियन धर्मको के अस्तित्वै रहँदैन। विश्वास, आशा अनि प्रेम, अन्तमा यी तीनवटा रहन्छ। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, प्रेमको रङले सजिएको जो हुँदैन कहिले पुरानो। परदेशी झैँ त्यो सहर खोज्दै धार्मिकताको धरातल रोज्दै। विश्वास, आशा अनि प्रेम। आज म तपाईँलाई गहिरो कुराहरू भन्न सक्छु तर समय छैन। सही विश्वास चाहिँ 30 गुणा हो, आशा चाहिँ 60 गुणा हो, अनि प्रेम चाहिँ 100 गुणा हो। सही विश्वासले तपाईँ परमेश्वरको राज्यमा 30 गुणा मात्रै कटनी गर्न सक्नुहुन्छ। तपाईँकोमा आशा छ भने तपाईँले 60 गुणा कटनी गर्न सक्नुहुन्छ। तपाईँकोमा प्रेम छ भने तपाईँले 100 गुणा कटनी गर्न सक्नुहुन्छ। आमेन। 30 गुणा चाहिँ अगमवक्ता हो, 60 गुणा चाहिँ पुजारी हो, 100 गुणा चाहिँ राजा हो। के भन्यो मान्छेले भन्दा होला, ठिकै छ, कुनै दिन भनौँला। अब ल गहिरो कुराहरू हेर्नुहोस् है। चेला उसले प्रभुलाई पछ्याउनु थाल्छ। चाहे घाम लागोस्, चाहे हुरी आओस्, चाहे बतास आओस्, ऊ येशूको पछि हिँड्न थाल्छ। उसको जीवनको कुराहरू मर्न थाल्छ। उसले उसको जीवनमा परमेश्वरलाई स्थान दिनु थाल्छ। जीवनको प्रथम स्थान उसको लागि को हुनु थाल्छ बिस्तारै? हजुर हजुर, पहिला अन्डा देख्ने बित्तिकै हात यस्तो गइहाल्थ्यो होला विश्वासी हुँदाखेरि, तर चेला हुँदै गर्दा चाहिँ अन्डा देख्ने बित्तिकै हात यस्तो गएको पनि, कोही छ खाने, कोही छ खाने? हजुर, पहिला सबलाई सोध्छ कोही खाने छ, अनि कोही छैन भने मात्रै म खाएँ ल, उसो चेला हुन्छ। पहिला विश्वासी हुनु त्यस्तो हुँदैन। हजुर, आम्मा, मैले देखेको छु, थुप्रो भोटो फटाएको छु मैले चर्चको सेवाहरूमा। उता हाम्रो चर्चहरूमा त्यो ठुलो सम्मेलनमा त बङ्गुर ढाल्थ्यो दुईटा, कतिलो कतिलो बङ्गुर ढाल्थ्यो। अनि सबसे डरलाग्दो लडाइँ चाहिँ के हुन्थ्यो, खुट्टाको अचार कसले लाने। आमामा, चर्चमा खुट्टाको अचार पकाएको दिन चाहिँ सबको टिफिन बक्सहरू लिएर आउँथ्यो त्यहाँ। त्यति बेला हेर्नु पर्थ्यो एल्डर बाउहरूको गति त, आमा डिकन बाउहरूको गति त, आहा कति राम्रो प्रार्थना सङ्गति हुन्थ्यो त्यहाँ। भित्र वचन जेसुकै होस्, वक्ता चिच्याइराखेको हुन्छ, बाहिरपट्टि निस्केर मेरो बक्समा अलिकति हालिदिए त आज घर आमा आउनु सकेन, सबको लागि भाग तँ छाड म छाड, कुट्टा कुट। हेर्नुहोस् है, चेला बनिँदै जाँदाखेरि उसलाई प्रभुले जे गर भन्छ त्यो गर्दै गर्नु सिक्दै गरेको हुन्छ।
आमेन, आमेन। उसलाई साह्रो परेको ठाउँमा पनि ऊ जिउन चाहँदै गरेको हुन्छ। उसले आज्ञा पालनमा जीवन जिउनु थाल्छ। हालेलुया, हालेलुया। आज्ञाकारी हुनु भनेको चाहिँ आफूलाई मन नपर्ने कुरा गर्नु भनेको हो। आज्ञाकारी हुनु भनेको के अरे? मनपर्ने कुरा त कसलाई पनि आज्ञाकारी हुनु पर्दैन नि हजुर। तर मन नपरिराखेको तपाईँलाई प्रभुले भन्नुभयो, ए फल्नालाई क्षमा गर। अघि मेरो श्रीमतीले भन्नु, फल्नालाई क्षमा गर, कतिको अगाडि नक्सा आयो। तर कतिजनाले त त्यसलाई त माफ गरे त के होला, मलाई रुवाएको छ, मलाई क्षमा। तपाईँलाई मन नपरेको कुरा, तपाईँलाई एकदम सम्झिँदै रिस उठ्ने कुरा, तपाईँलाई सम्झिँदै डर लाग्ने कुरा के गर्नुहोस्? भन्नुहोस्, प्रभु म आज्ञा पालन गर्छु। आमेन, आमेन। आज्ञा पालन गर्नुहुने हजुर, गर्नुहुने। लुका 14:27, जसले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। हालेलुया। अब तेस्रो स्टेपमा म जाँदैछु। तेस्रो ठाउँ, तेस्रो कदम, तेस्रो घुम्टो उग्रिँदै गर्दा अब के हुन्छ? तपाईँ चेलादेखि अब नोकर बनिनुहुन्छ, तपाईँ दास बनिनुहुन्छ। हालेलुया, हालेलुया। यूहन्ना 12:26, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र जहाँ म छु मेरो सेवक पनि त्यही हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। दास र चेलामा के भिन्नता छ भने नि, दास भइसकेपछि चाहिँ तपाईँको 100% आज्ञाकारिता परमेश्वरले माग्नुहुन्छ। अघि त 30% मात्रै थियो भने तपाईँ अब 100% परमेश्वरको आज्ञाकारितामा तपाईँ उभिनु पर्ने हुन्छ। आमेन। पुरानो करारमा तपाईँले हेर्नुभयो भने दास भइसकेपछि चाहिँ तपाईँको कुनै पनि अधिकार हुन्थेन। दास भइसकेपछि तपाईँको कुनै अधिकार हुन्थेन। तपाईँको न त चुन्नुपर्ने अधिकार थियो, न खानुपर्ने अधिकार थियो, न बस्नुपर्ने अधिकार थियो, न जिउनु पर्ने अधिकार थियो। हामीले बाइबलमा हेऱ्यौँ भने चारवटा पशु हामीले के अरे परमेश्वरको सिंहासन अगाडि चार जीवित जीवातहरू हामी देख्छौँ। एउटा मानिसको शरीर अनि चारवटा पशुको शरीर थियो। एउटापट्टिको अनुहार चाहिँ सिंहको जस्तो, पछाडिपट्टिको अनुहार गोरु जस्तो, अनि दाहिनेपट्टिको अनुहार चाहिँ चिलको जस्तो, गरुडको जस्तो, अनि देब्रेपट्टिको अनुहार चाहिँ मानिसको पुत्रको जस्तो। अनि यी जीवित प्राणीहरूले चाहिँ परमेश्वरको सिंहासन अगाडि उहाँलाई निरन्तर आराधना चढाउँथे। यो कुरा गर्दै जाँदाखेरि चाहिँ यो दासको अनुहार चाहिँ गोरुको जस्तै देखिन्छ, गोरुको जस्तै देखिन्छ। अनि यो दास चाहिँ गोरु हो। तपाईँले मर्कुसको सुसमाचारमा पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले आफैलाई दासको नक्सा देखाउनु भएको छ। मर्कुस 1 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ उहाँको जन्मको बारेमा पनि छैन, उहाँ कहाँबाट आउनुभयो, मरियम युसुफको बारेमा पनि छैन, ज्योतिषीको बारेमा पनि छैन, राजाहरू आएको पनि छैन, गोठमा जन्मेको पनि छैन। एकैचोटि एक अध्यायदेखि नै उहाँले सेवकाई सुरु गर्नुभएको छ। गोरु, गोरु भन्नुहोस् त। यो दासको अभिषेक बोक्ने चाहिँ गोरुको अभिषेक बोक्ने हो। हेर्नुहोस् है, गोरुको अभिषेक साह्रो मनपर्छ मलाई। गोरुको अभिषेक तल तल यसो गरेर काम गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। उसलाई कहिले पनि आइया भन्दैन, कहिले पनि आथा भन्दैन। हजुर, उसलाई अर्को गोरुसँग पहिला नारिदिन्छ, नयाँ गोरुलाई पुरानो गोरुसँग नार्छ, हो कि होइन? हो हजुर। नयाँ गोरुलाई तपाईँले जोत्नु को कसले सिक्नु भएको छ? दुइटै नयाँ गोरु हाल्यो भने के हुन्छ हजुर? लाइनमा के के गरी पठाउँछ पठाउँछ, हो कि होइन? मेरो त्यो भिडियो सुटिङ थियो लेटाङमा, दाहिनेतिर तपाईँको करुणा, अनि हामीले दाइँ गर्नुपर्ने, बाहिरलाई भने लु गोरु ल्याऊ, अनि बाहिरले भने लु चारवटा गोरु चाहिँ लहरे बनाएर मजाले दाइँ गर्नुपर्छ, लु ल ल्याऊ केटा हो। अनि ल्यायो चारवटा गोरु, एउटा दुईवटा एक हल अर्को घरबाट ल्यायो, अर्को एक हल अर्को घरबाट ल्यायो। अनि बिहान चारटै गोरुलाई हामीले त्यहाँदेखि त्यो दाइँको उयसमा हालेर चाहिँ त्यहाँदेखि दाइँ गर्नु खोजेको त कहाँ हुँदो रहेछ त। गोरु त चारवटा त बट्टारेर ए के के भयो त्यहाँदेखि त गोरुहरू त खेल्नु खोजेर झगडा पर्नु खोजेर भरे एकजना अनुभवी बाबा आउनुभयो, त्यस्तो कहाँ हुन्छ, यो गोरुले यसलाई चिनेकै छैन, यसले यसलाई चिनेकै कहाँ हुन्छ, त्यसरी त्यसो हुँदैन, तिमीहरूले मन परी गरेर हुन्छ। निकाल्यो दुईजना गोरुलाई भने बाबैले खिचाएर छोराले निकाल्यो। अब यतिले मात्रै हुन्छ, यति मात्रै गर्नुपर्छ। तपाईँले भिडियोमा दुईवटा गोरु मात्रै देख्नुहुन्छ, दुईवटा गोरु अलिक पर चरिरहेछ भिडियो हेर्नु, फेरि आज भिडियो हेर्नुहोस्, दुईवटा गोरु हेर्नुहोस् है, गोरु नचिनेको गोरुहरू। पहिला नयाँ गोरुलाई नि जोत्नु मान्दैन, एकदम अटेरी हुन्छ। हामी पनि त्यस्तै थियो, अटेरी, जुवाको मुनि बस्नु नमान्ने, यत्रो वर्षसम्म त खेल्दै खाँदै उफ्रिँदै आएको, गोठमा खाँदै, अर्काको धान चोरेर मकै चोरेर खाँदै आएको गोरु एकैचोटि यहाँ जुवा पर्दाखेरि त आमामामा, पहिला त साह्रो पर्छ, साह्रो पर्छ, हो कि होइन? तर अर्कोपट्टि के छ? ठुलो गोरु छ, प्रभु येशू ख्रिस्ट। आमेन, आमेन। प्रभु दायाँ म छु बायाँ, कठिनाइले रोक्दैन भनेको छ क्या गीत। प्रभु चाहिँ दायाँपट्टि, म चाहिँ बायाँपट्टि। हजुर, पहिला पहिला त ठुलो गोरुलाई पनि निहुँ खोज्नु मनपर्छ, तर गोठालो सिपालु छ, हली सिपालु छ, त्यो ठुलो गोरुलाई साइड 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 लगाएर हिँड्छ, त्यहाँदेखि त धर्न पाइ भएर हजुर सानो गोरु पनि यत्तिकै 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 तान्नु कर लाग्छ, किनभने सानो गोरुलाई थाहा छ म हिँडेन भने मेरो गर्दन भाँचिन्छ। मजा आउँछ त दास हुनु त। हजुर, सानो गोरुले हरियो घाँसहरू देख्छ, खाइदिउँ क्या हो, खाइदिउँ क्या हो घाँस, क्या रमाइलो हेर। ठुलो गोरुले रोके त के, सानो गोरुले भन्छ घाँस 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 घाँस। तर ठुलो गोरुले मान्दैन, मान्दैन। हजुर, पछि ठुलो गोरु ठिङ्ग उभिन्छ, सानो गोरुलाई यसो हेर्छ, त्यो सानो गोरु पनि ठिङ्ग उभिनु पर लाग्छ। ठुलो गोरुले पराल खान्छ, सानो गोरुलाई पहिला रिस उठ्छ, त्यस्तो हरियो घाँस चाहिँ नखाने यो बुढो, अब पराल चाहिँ खानुपर्ने, सुक्खा पराल, सुक्खा पराल। ठुलो गोरुले भन्छ खाइनस् भने मर्छस्, खा खा, म जे खान्छु तैँले पनि त्यही खानुपर्छ, म उभिँदा तँ उभिन्छस्, म हिँड्दा तँ पनि हिँड्छस्। तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईँसँगै नै, तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईँसँगै नै। सानो गोरुले सिक्छ, ए प्रभुसँग हिँड्नु भनेको के रहेछ, मेरो सपनाहरू टुक्रिँदो रहेछ, उहाँको सपनामा म जिउन थाल्दो रहेछ, उहाँले उठ भन्दा मैले उठ्नु पर्दो रहेछ, उहाँले हिँड भन्दा म हिँड्नु पर्ने रहेछ। त्यसरी पो दास बनिँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि एक दिन तपाईँ त्यसरी दास गरेर जुवामा हिँड्दै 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 जाँदाखेरि तपाईँ मोटिँदै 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 जानुहुन्छ, तपाईँ बलियो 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 हुँदै जानुहुन्छ। अनि एक दिन तपाईँको गर्दन यति साह्रो ठुलो हुन्छ कि त्यो जुवा ठ्वाक्कै भाँचिन्छ। अनि त्यो दिन तपाईँको मालिकले भन्छ, अब यसलाई जुवा चाहिँदैन, यो सधैँको गोरु भएको छ। आमेन, आमेन। म चेन्नईमा बिहान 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 मर्निङ वक जान्छु। अनि मर्निङ वक जाँदै गर्दा जहिले पनि दुईवटा गोल्डन रिट्रिभर उसको मालिकले लिएर आउँछ। मेरो श्रीमतीले पनि हामीले देखेका छौँ, गोल्डन रिट्रिभर लिएर आउँछ। अनि एउटा गोल्डन रिट्रिभर चाहिँ के हुन्छ, मालिकले छाडा छोडिदिएको हुन्छ, साङ्ली हुँदैन। अर्को गोल्डन रिट्रिभरलाई चाहिँ साङ्ली लगाइराखेको हुन्छ। अनि मैले जब त्यो नक्सा देख्ने बित्तिकै मैले प्रभुलाई सोधेँ, प्रभु के हो? अनि प्रभुले भन्नुभयो, एउटा चाहिँ सधैँको हो, त्यसलाई साङ्लो चाहिँदैन, त्यसलाई साङ्लोमै बिना साङ्लो छोडिँदैन, त्यसले बदमास गर्दैन। आज तपाईँ येशूसँग हेर्दै हुनुहुन्छ भने नि, येशूसँग जिउने मान्छेलाई चाहिँ नि व्यवस्थाले रोकेर राख्नु सक्दैन। व्यवस्थाभन्दा माथि जिउने मान्छे तपाईँ बनिनुहुन्छ। हालेलुया। दास। चौथो, म सके छिटो, मेरो टाइम भयो। चौथो, लामो कुरा बोल्नु सक्थेँ तर मजा आउँदैछ होइन, बुझ्दै हुनुहुन्छ वचन हजुर? चौथो, दासको घुम्टो जब तपाईँको जीवनमा उग्रिन्छ अनि अर्को घुम्टोभित्र तपाईँ पस्नुहुन्छ, अर्को पर्दा जब तपाईँको जीवनमा खोलिन्छ, त्यहाँ पस्दै गर्दा तपाईँ चौथो स्तरमा पुग्नुहुन्छ। अनि त्यो चाहिँ हो मित्र। तपाईँ मित्र बनिनुहुन्छ। मित्रले मनको कुरा बुझ्छ। मित्रलाई भनिरहनु पर्दैन परमेश्वरलाई के कुराले खुसी पार्छ, के कुराले दुखित पार्छ, मित्रलाई भन्नु पर्दैन। मित्रले नि मित्रको भावनाहरू आँखाबाट हेराइबाटै बुझिहाल्छ, साथीको अनुहारबाटै बुझ्नुहुन्छ, साथी खुसी छ दुखी छ बुझ्नुहुन्छ, बुझ्नुहुन्छ। प्रभु येशू ख्रीष्टले अन्तमा भन्नु, म तिमीहरूलाई आजदेखि दास भन्दिनँ, आजदेखि तिमीहरूको सबैको प्रमोसन हुँदैछ, तिमीहरूलाई म आजदेखि मित्र भन्छु, किनभने तिमीहरूलाई मैले जे कुरा मेरो पिताका थिए सबै कुरा मैले तिमीहरूलाई भनिदिएको छु। आमेन, आमेन, आमेन। त्यहाँ हामी मित्र बनिन्छौँ, मित्र बनिन्छौँ। अनि परमेश्वरलाई यो दिनमा मित्र चाहिएको छ। टाढाको मान्छेलाई धेरै आशा गरिन्न। तपाईँलाई साह्रो पैसाको खाँचो पऱ्यो भने सबभन्दा छिटो कसकोमा गएर माग्नुहुन्छ? कसकोमा गएर माग्नुहुन्छ? मित्रकोमा। प्रभुले मित्र खोज्दै हुनुहुन्छ, मित्र खोज्दै हुनुहुन्छ। यो दिनमा नि परमेश्वर साह्रो एक्लो हुनुहुन्छ जस्तो लाग्छ। धेरैपल्ट म यसो उहाँको बारेमा विचार गर्छु, उहाँको कुराहरू बुझिदिने एकदम बिरलै छ, मण्डलीमा एकदम बिरलै छ उहाँको कुराहरू बुझिदिने, सबै आफ्नो कुरामा व्यस्त छ। हजुर, हाम्रो प्रार्थनाहरू कस्तो छ भने परमेश्वरको अगाडि लिस्ट लिएर आयो, प्रभु लु हामी प्रार्थना गर्न आएको छौँ, टक टक टक, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो, 5 नम्बर, 6 नम्बर, 7 नम्बर यो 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 गरिदिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन। मण्डली त्यस्तो भएको छ। यीशु प्रभुले भन्दै हुनुहुन्थ्यो, पख पख एउटा कुरा भन्नु छ। मण्डलीले फर्केर पनि हेरेन, आमिन भनेर अघि ढोकादेखि बाहिर गइहाल्यो। हजारौँ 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 प्रभुको हृदयभित्रका कुराहरू आज उहाँको मनभित्र सलबलाइराखेको छ, तर उहाँले मान्छे भेटाउनु भएको छैन। हजारौँ कुराहरू परमेश्वरको मनभित्र खेलिराखेको छ, उहाँले एउटा यस्तो व्यक्ति भेटाउनु भएको छैन जसलाई उहाँले मित्र भन्न सक्नुहुन्छ।
यसकारण परमेश्वरले खोज्दै जानुभयो, खोज्दै जानुभयो, खोज्दै जानुभयो, सारा इजरायलभरि उहाँले कसैलाई पनि भेटाउनु भएन। अन्तमा यसो हेरेको त 3 वर्षको सानो ठिटा वेदीको छेउमा सुतिराखेको रहेछ। परमेश्वरले भन्नु, यसलाई नै उठाउँछु म, यससँग बात मार्छु, यससँग बात मार्छु। आज परमेश्वरले मण्डलीका ठुल्ठुला धेरैजना ठुल्ठुला अगुवाहरूलाई छोडेर नि 1 वर्ष 2 वर्ष मात्रै विश्वास गरेका मान्छेहरूसँग, छोराछोरीसँग शक्तिशाली किन बोल्न चाहँदै हुनुहुन्छ? किनभने हामी धेरै वर्ष पाएको भएकाहरूको नि हाम्रो कान बाक्लो भइसक्यो, हामी यीशुको आवाज सुन्ने ठाउँमा आइपुगेकै छैनौँ। यसकारण परमेश्वरले त्यो हृदयहरू खोज्दै हुनुहुन्छ जुन हृदय आजको निम्ति पनि, आज पनि उहाँको कुराहरू सुन्न तृषित छ। आमेन। आज पनि उहाँलाई भन्दैछ, बोल्नुहोस् प्रभु, म सुन्दैछु। आज मेरो आराधनामा माग गर्नुपर्ने केही पनि छैन प्रभु, केवल म तपाईँलाई धन्यवाद दिन आएको छु। आज मेरो प्रार्थनाको विषय केही पनि छैन, पन्ना रित्तो छ प्रभु, केवल म स्वर्गतिर हेरेर यति भन्छु, मेरो परिवारको लागि धन्यवाद, मेरो लोग्नेको लागि धन्यवाद, मेरो छोराछोरी स्वास्नीको लागि धन्यवाद। अनि अन्तमा एउटै कुरा भन्छु, यीशु म तपाईँलाई असाध्यै माया गर्छु। मित्र, म गान्तोकबाट आउँदै थिएँ, बाटोमा आउँदै गर्दा पवित्र आत्माले भन्नुभयो, प्रभु यीशु ख्रीष्टको पनि कमजोरी छ भन्नुभयो। अनि मैले भने, त्यस्तो त नहुनुपर्ने, उहाँ त सारा ब्रह्माण्डको पर्फेक्ट परमेश्वर हुनुहुन्छ, सिद्ध परमेश्वर, उहाँमा कुनै त्रुटि छैन, गल्ती छैन, भुल छैन, उहाँमा के कमी कमजोरी होला? अनि पवित्र आत्माले छ उहाँको कमजोरी भन्नुभयो। अनि मैले सोधेँ, के चाहिँ कमजोरी होला परमेश्वरको? उहाँ त सिद्ध हुन। मैले पुरा घोरिएँ, सोचेँ। अनि जब सिलगढीको सट्टै लड्डु गोपाल भन्ने एउटा मिठाई दोकान छ, लड्डु गोपालमा सट्टै ड्राइभरले गाडी हाल्यो अनि एकछिन बस्नुहोस् है, मेरो अलिक काम छ भनेर ड्राइभरले भन्दै गर्दा पवित्र आत्माले भन्नुभयो, प्रभु यीशु साथी बिना बस्नै सक्नुहुन्न भन्नुभयो, मित्र बिना उहाँ बस्नै सक्नुहुन्न, जहाँ पनि जानुहुन्छ उहाँले साथी खोज्नुहुन्छ। अनि त्यसपछि हतार हतार मोबाइल निकाले, मेरो हृदय भरिएर आयो। अनि मैले गीत लेखेँ, साथी मेरो तपाईँ घाम जुन तारा बनाउने येशूको नजिक म आउँदैछु, असीमित छ तपाईँको अनुग्रहको गीत गाउँदैछु, साङ्लो सबै तोडेर मृत्युलाई जितेर। यीशु प्रभुले मित्रहरू खोज्दै हुनुहुन्छ। मलेसियामा दास होइन, क्रिस्चियन होइन, सेवक सेविका होइन, उहाँले भन्दैछ को मेरो साथी बन्ने आज? साथी बन्ने हो हजुर। अन्तिम पाँचौँ, जब मित्रबाट तपाईँ नागेर जानुहुन्छ नि, मित्रबाट तपाईँ नागेर जाँदै गर्दा प्रभुले भन्नुहुन्छ, अब त अन्तिम खुट्किलोमा आएको छस्। अनि प्रभुले भन्नुहुन्छ, के त मेरो दुलही बनिन्छस्, के त मेरो दुलही बनिन्छस्। मलाई हनोकको साह्रो मनपर्छ जीवन। हनोक दिनरात परमेश्वरसँग हिँड्थे, परमेश्वरसँग हिँड्थे, दिनरात परमेश्वरसँग हिँड्थे, बाइबलले भन्छ। अनि म कल्पना गर्छु, एक दिन हनोक र परमेश्वर बात मार्दै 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 जाँदाखेरि यो ब्रह्माण्डको कुन चाहिँ सिमानासम्म पुग्यो मलाई थाहा छैन, कुन संसारको कुन ठाउँमा पुग्यो मलाई थाहा छैन। तर त्यस ठाउँमा पुगिसकेपछि प्रभुले हनोकलाई भन्नुभयो, हनोक नजाऊ फर्केर, सधैँ मसँग बस्नु ल। अनि हनोकले भने, प्रभु म सधैँ तपाईँसँग बस्छु। त्यस दिन हनोक कहिले फर्केर आएन। दुलही, दुलही, दुलहा र दुलहीको नि भाषा हुँदैन। मेरो श्रीमती रिसाएको मैले टाढैबाट चाल पाउँछु। आज घरमा केही बिग्रिँदैछ भने टाढैबाट चाल पाउँछु। अहिले पनि कस्तो कस्तो भइरहेछ मलाई थाहा छ। मैले मेरो श्रीमती अनुहार हेर्दै बुझेँ, समय बेसी भइसक्यो, सुत्ने बेला भइसक्यो भनेर मेरो श्रीमती भन्दैछ। आँखाबाटै चाल पाउँछ, हेराइबाटै चाल पाउँछ। वर्ष वर्ष बसिसकेपछि नि। भोलि कुरा गर्छौँ हामी, भोलि खतरा हुन्छ अब। हजुर, दुलही हेर्नुहोस् है, धेरैपल्ट हामी आराधना पनि थुप्रो शब्दहरू प्रयोग गर्छौँ, तर दुलही बनिँदै जाँदाखेरि तपाईँको शब्दहरू कम्ती हुन्छ। हजुर, बेहुला बेहुली लोग्ने स्वास्नी बसेर असाध्यै माया दुईजनामा बढेपछि के हुन्छ याद छ? हजुर, कोठामा बसेर ए चुम्मा चाटी मात्रै गरिबस्दैन, गफ मात्रै गरिबस्दैन। स्वास्नीले खाना बनाउँछ, लोग्नेले काम गर्नु जान्छ, सबै आराधनाको भाग हो। स्वास्नीले लुगा धुन्छ, लोग्नेले घर खोजेर आउँछ, सबै आराधनाको भाग हो। हेर्नुहोस् है, प्रेम कसरी प्रकट हुन्छ? त्यसरी प्रकट हुन्छ। आमेन। प्रभुले भन्नुहुन्छ, के तँ मेरो स्वास्नी बनिन्छस्, के तँ मेरो दुलही बनिन्छस्? येशूसँग कदमा कद हुर्किएको दुलही, पराक्रमी दुलही, गौरव अनि महिमाले भरिएको दुलही, जुन दुलहीलाई देख्नको निम्ति चाहिँ नि सारा सृष्टि लालायित भएको छ, जुन दुलहीको अगाडि स्वर्गदूतहरूको नजर पनि झुक्छ, किनभने दुलहाले दुलहीलाई असाध्यै माया गर्छ, असाध्यै माया गर्छ। दुलहाको आँखाको नानी हो दुलही। सबै बिर्सिन्छ, तर उसले उसको दुलहीलाई कसैलाई छुनु दिँदैन, दिँदैन। उसको दुलहीको लागि उसले सारा संसारसँग युद्ध गर्छ। आमेन। तर कतिजनाको दुलही छ? कहाँसम्म जानुहुन्छ तपाईँको दुलहीलाई माया देखाउनुको निम्ति? कुन ठाउँसम्म पुग्नुहुन्छ तपाईँ? हजुर, एक ठाउँमा एउटा पेदोङमा एउटा भाइ थियो, लेखुरे टिभीले खाइसकेको भाइ, क्षयरोग लागेर माया लाग्दो। उसको स्वास्नी चाहिँ राम्री थियो। अनि दुईजना लोग्ने स्वास्नीको उपचारको लागि गाडीमा बस्यो, ट्याक्सीमा, अरू मान्छेहरू पनि थियो, अरू प्यासेन्जरहरू पनि आयो बस्यो। तर त्यो स्वास्नीको छेउमा अर्को एकजना केटा बस्यो। अनि त्यो केटा बसेको बेलादेखि त्यो छोरी मान्छेलाई घरि हात छोइदिन्छ, घरि कुममा हात राखिदिन्छ, घरि कोही कुनै के गर्छ। त्यो छोरी मान्छेले भन्नु, नगर्नुहोस् न दादा, नगर्नुहोस् न दाजु। तर त्यो केटाले घरिघरि एडभान्टेज लिएको, छोइराख्यो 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 भरे अलिकति माथि पुगेपछि अरू प्यासेन्जरहरू हाल्नुको लागि गाडी रोक्यो। त्यो टिभी लागेको उसको लोग्ने गाडीबाट निस्क्यो। निस्केर गएर यति लामो दाउराको कचेट पायो। सुन्नुहोस् है, दाउराको कचेट पायो। अनि कचेट लिएर आएर सिधै त्यो केटाको टाउको फुट्ने गरी हिर्कायो। ठहरै भयो, तिनै मऱ्यो त्यो केटा। पुलिसहरू आएर किन गरिस्, मेरो बुढीलाई हात लगायो। माया, दुलही, लोग्ने जत्तिकै रोगी किन नहोस्, ऋणमा डुबेको किन नहोस्, संसारको अगाडि ऊ माया लाग्दो किन नहोस्, तर दुलहीलाई असाध्यै माया गर्छ। दुलही पनि त्यस्तै हो, दुलहाको लागि ऊ संसारसँग युद्ध गर्नु तयार हुन्छ। आमेन।